Okay guys, hello, excuse me madam, पानी परेको छ, आउन पाइन हो, आउन पाइन हो, यसपालिको तिजमा नि।
त्यस्तो होइन कि आइना आमा यो चिजोइमा हो के।
ए आइना आमा है यो तिजैमा, आउन आमा है यो तिजैमा, गाउँघरैमा बिहे भयो, एक्लो सन्तान एक्लै भयो, आउन पाइन।
जाउँ न भनेको के या
आज चाहिँ हामी जाँदैछौँ कता?
जाँदैछौँ हामी गोठमा।
गोठमा पानी चाहिँ परिरहेको छ है। आजको दिन चाहिँ मिठो पानी परेको छ। जाँदैछौँ अब के गर्नु त।
पानी पर्यो गाइस, के गर्ने गाइस? यता पनि देखाउनु होला गाइस। यो काटौँ च्यात्या
अँ अँ
यसरी। हामी चाहिँ आज जाँदैछौँ गोठमा गाइस, छाता ओढेर। मेरो छाता चाहिँ डेन्जर छ, यो मेरो बुढाले विदेशदेखि ल्याइदिनु भएको यो छाता मैले स्याहारेर राखेको थिएँ, अनि अहिले पानी परेर निकालेको होइन त। जाउँ।
ओके, हेलो गाइज, सबैजनालाई जोरले नमस्ते अनि welcome back to our channel. आज चाहिँ हामी जाँदैछौँ गोठमा है। के गर्ने, गाउँले जिन्दगी, गाउँले जिन्दगी, कहिले उकालो कहिले ओह्रालो है, कहिले घाँस काट्ने, कहिले दाउरा बोक्ने, कहिले गोठतिर धाउने, कहिले घरतिर लखर लखर हिँड्ने हो क्या।
ए स्वागत त भनेन तपाईँले। रेलको बाटो पुग्दैछ रे बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला। मैले जान्दैन थिएँ। आउँदा आउँदै यहाँ मोरसोरामा चाहिँ बेलौती देख्यौँ हामीले, अनि बेलौती टिप्नको लागि मेरो बुढा जाँदै हुनुहुन्छ, टिप्दै हुनुहुन्छ। धेरै नटिप्नु हौ, हाम्रो गोठमा पनि छ, तर यो बाटोमै आउँदा आउँदा यस्तो टाइम पास तपाएर जाउँ भनेर हौ। साथीहरू हेर्न सक्नुहुनेछ कति धेरै बेलौती।
ल
लाउनु, मेरो यो छाता कहाँ राख्ने, म चाहिँ यो खान्छु, अनि उयो खान्छु, यो पनि खान्छु कि दिनु न, दिनु न हौ।
के खाउनु हौ? मिठो हो, मिठो हो।
हाम्रो एक बाइट यस्तो हुन्छ, यत्तिको हुन्छ, उसको वान बाइट त आधा हुँदो रहेछ।
ल तपाईँहरूलाई बाँडेर खानु।
ओके
के अरे, अब सबैजनालाई के भन्न चाहन्छु भने सबैजना दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूलाई चाहिँ होइन, अब आउँदै गरेको तिजको चाहिँ सबैजनालाई धेरै धेरै शुभकामना है। तिज चाहिँ अनि सबैजनाले राम्रोसँग मनाउनु। कतिजनाले दर खाइसक्यो होला, कतिजनाले खाने कार्यक्रममा पनि होला है। हाम्रो बुढीले चाहिँ दर खाएको छैन। अब उसको साथीहरू चाहिँ कोही कता कोही कता भर्खर भर्खर बिहे भएको, गाउँघरमा पनि अलिकति घुलमिल भएन, एउटा घुलमिल भएन, बिस्तारै बिस्तारै घुलेपछि उसको पनि आफ्नो आफ्नो टिम हुन्छ। अर्को वर्षबाट खान्छ दर चाहिँ, यो वर्ष चाहिँ त्यस्तै भयो उसको पनि। अनि आज चाहिँ हामी यता आज अब पानी पर्दैछ, पानी पर्दै एकदम पानी पर्दाखेरि अस्तिको भिडियोमा देखाइसकेको थियो मैले, अब मेरो साथीभाइहरूलाई भेट्न आएको भनेर। अनि आज चाहिँ धेरै धेरै दिनपछि आज पानी परेको भएर मम्मी र म, निशा चाहिँ अनि ठुली तिनजना भएर घाँस काट्न आएको। ऊ चाहिँ यता घाँस काट्दै हुनुहुन्छ बिस्तारै बिस्तारै।
बुढा। गाइड्स, पहिला सबैजनाको जीवनमा जे जस्तो घटना घटे पनि अहिले चाहिँ आउँदै गरेको 2081 होइन, 2081 सालको अब आउँदै गरेको तिजको धेरै धेरै शुभकामना सबैजनामा। पहिला सबैजनाको जीवनमा जे जस्तो घटना घटे पनि अहिलेको यो सालमा चाहिँ मजाले रमाउनु होला, खुसी भएर बस्नुहोला, मजाले दर खानुहोला, छमछमी नाच्नुहोला साथीहरू।
अनि के गर्ने, मलाई गाह्रो छ, घाँस काट्नु परेछ है।
म चाहिँ अहिले घाँस काट्दैछु, के गर्ने, कहिले दुःख कहिले सुख त भइ नै हाल्छ सबैको जीवनमा। सबैजनाले यो घाँसै काटेर दुःख गर्नु नपरे पनि उनीहरूको ठाउँमा सबैलाई आफ्नो दुःख छ नि त होइन साथीहरू।
ओके है, ठुली चाहिँ यता घाँस काट्दैछ, म चाहिँ यता एकछिन यसो साथीहरूलाई केटाहरूलाई यसो हन्टिङ, ग्रास हन्टिङ, भोजन गराउन ल्याएको, हन्टिङ गर्न आएको। हामी चाहिँ चट्ट एकछिन चराउँदैछौँ।
साथीहरूलाई एकछिन, साथीभाइलाई एकछिन चराएको। पानी कन्टिन्यू भइरहेछ, सिमसिम पानी परिरहेको छ, पानी चाहिँ रोकेको छैन। ओके, अब एकछिन एकछिन चराउनु पऱ्यो यिनीहरूलाई है। थैट, के साह्रो बलियो हो मान्छे त, बाफ्रे। के गर्ने अब, मान्छेको सपना त ठुलै हुन्छ, राम्रै हुन्छ नि, उसको पनि सोच त थियो होला नि त अब, होइन? मागेर पाउने भएमा हो, तिम्रै लागि खुसी माग्थे होइन त। सोचेको खोजेको अनि आफूले चाहेको कुरा सबै पुरा हुने भएको भए त यार, मान्छेलाई किन यस्तो दुःख गर्नु पर्थ्यो र। यता मम्मी, यता ठुली, यता म।
ल लिएर आउनु जाऊँ,
हाँ
लिएर आउनु।
जाऊँ है। अहिले त साथीहरू पनि टन्न भएछ है, केटाहरू पनि अगाएछ। ल केटा हो, जाऊँ अब घर, पानी परिरह होइन। आजको दिन चाहिँ झरी हाल्न लेखेको रहेछ कि। सर नाकभित्र पनि के गयो। ओके है, अब यिनीहरूलाई 1-1.5 घन्टा जति चरायो होला। अब चाहिँ अब पानी पनि कन्टिन्यू परिरह। अब जाम हिँड केटा हो घर हिँड। ल अब हामी हिँडेको है गोठमा। हुट ठाउँमा बस, ठाउँमा बस। ओहो छैन, हट हट हट, यता ठुली, हट हट। पानी पर्दा गोठमा चाहिँ यही भित्र हाल्यो, यहाँ सबै जुकाको बच्चा हालेछ। यसले चाहिँ झन् आँखाभित्रै गएको छ रिस उठ्यो यार। इ इ इ ए जुका त के हो यस्तो? मान लाउन मिम भित्र पिँढी भयो। ओ my God set. अनि कसरी गयो यस्तोमा, कसरी निकाल्ने यसलाई? छैन वा। ओहो यो छैन। यस्तो थेत तेरिका ल मिमी भित्र पिरी मुम रे। हेत बिजोकाल ठोर्को कुरा छ्या। बस यसलाई म औषधि गरिदिन्छु अब है। ओहो होइट, पानी पर्दाखेरि यस्तो जुका या। होइट उही लास्टै जुका पला रहेछ, आइज छिटो। नाके लाउट कुरिहाले कुरिहाले फेरि घरमा ऊ। ए ए ए जुका त यहाँ यत्रो नि छ। ए नुइ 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 हिँड माया क्या नु थियो भने भए कि रेड जोन है गाइज, रेड जोन। हाम्रो गोठ चाहिँ रेड जोन है, रेड जोन। लास्टै लाउट जुका,
यहाँ आउनु न, तान्न आउनु न मलाई।
यस्तो जुका छ, छिटो जाऊँ निस्किहालौँ। यस्तो बिजोग यार है, गाईलाई झन् गोरुलाई झन् अब यहाँ कति टोक्छ। अब के गर्नु त नि, अब गोठमा अब पानी पर्छ है, यिनीहरूलाई पनि सेपमा राख्नै पऱ्यो, अब पानीमा त राखिदिनु भएन। फाइदा बेफाइदा भनेको जस्तो हो कि जे चिजमा पनि। हैट let's go let's go, जाम जाम जाम। के त्यसलाई सुँघाएर कि जुकालाई चाहिँ नुन चाहिँ एकदम राम्रो दबाई जुकाको लागि।
के हात धुनु न।
प्यारेट पारिसक्यो। नुन त खतरा हुने चाहिँ जुकाको लागि औषधि त यार। नुन त पर्ने नहुने चाहिँ, नुन पर्ने बित्तिकै तिनीहरू त प्ल्यात्तै हो। ल ओके है, आज चाहिँ घाँस सास दियो चट्ट, ल गोरु पनि बाँधियो, पानी पनि कन्टिन्यू गरेर हामी चाहिँ अब let's go हान्नु मलाई घरतिर।
मम्मी त्यो त लावाट खोजेको देखाउनु न।
ल नुन हाल्न लागि।
गोरुलाई टोक्छ भनेर।
ओके शरीर पनि सिरिङ सिरिङ भइसक्यो। मलाई जुका देखेर म चाहिँ गोठबाट निस्केको, ठुली चाहिँ निस्क्यो भन्दा मानेन। अहिले म जुका सुका पनि टिप्दिनँ, म चाहिँ अब बाहिरै रेड जोनभन्दा बाहिर बसेपछि आनन्द। त्यो जुका पलाउनु रहेछ यार, छ्या।
ल है साथीहरू, हामी चाहिँ अब घर फर्किन आँटेको। बेबीले घाँस बोक्दै हुनुहुन्छ। Here is my bag.
अनि मेरो बेबी थियो तानी हौ। ओइ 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 ए बोक गुल्ट्यो गुल्ट्यो। काँडे घाँस बोकेको है हामीले चाहिँ, काँडै काँडा भएको घाँस बोकेर मेरो बेबी उठिसक्नु भएको छ।
काँडे अर्ली काँडा हो।
अलिअलि काँडैले मलाई चसाइ चसाइ। आइया बाबाले, ल।
जम्मा सबैजनालाई झोरले नमस्कार, चिन्ने नचिन्ने सबैजनालाई। आज झरी परेर गोठमा गएर आएको, हामी सबै गोठमा गएर आएको। यहाँ बाटोमा आउँदा आउँदा अब तिज पनि नजिकै आइपुग्यो नि त, त्यही भएर तिजको याद आयो अनि मम्मीलाई नि याद आयो। त्यही भएर म एउटा गीत गाउँछु है सबैजना साथीहरू।
हस्त स्वीकार्नुहोस् होला यता हाम्रो दोहोरी, ए हस्त स्वीकार्नुहोस् होला यता हाम्रो तिज गीत गिराउँदै हुनुहुन्छ हाम्रो मम्मी।
तिज गीत
Okay let's.
ए धान कुटेर राख आमा फुलबारेको टिनामा, बाँचे बेटा हुने हो वर्ष दिनमा। ल।
ल
ओके, अनि कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो मम्मीको गीत? अनि यस्तै यस्तै हाम्रो मम्मीको अरू अरू नयाँ नयाँ प्रस्तुति गीतहरू, कथाहरू, अझै नयाँ नयाँ के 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 प्रस्तुतिहरू हेर्न मन छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला है। अझै पनि म मम्मीलाई अर्को भिडियोमा पनि ल्याउने कोसिस गर्दै अहिले चाहिँ म गएको घाँस बोकेको
बिदा हुन चाहन्छौँ हामी। लो, अनि तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोस्। अनि कहाँनिर चाहिँ मिस्टेक भएछ, कुन कुन के कुराहरू मिस्टेक भएछ सबै कुरा भनिदिनु होला, कमेन्टमा टटटट लेखिदिनु होला साथीहरू। Thank you so much for watching our video. अनि के भन्छौँ भने यसरी नै माया गरिदिनु होला सधैँभरि, यति धेरै धेरै माया गरिदिनु होला। हाम्रो तर्फ हामीबाट पनि तपाईँहरूलाई धेरै धेरै माया। Bye bye.
ल।